सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, श्री श्याम नारायण मुकुन्दम, लक्ष्मीपते केशव वासुदेवः। ब्रह्मा मुरारी त्रिपुरन्तकारी, भानु शशि भूमिसुतो बुधश्च, गुरु शुक्र शनि राहु केतव, सर्वे ग्रह शान्तिकरा भवन्तु। प्रिय दर्शकवृन्द, हजुरहरू सम्पूर्णलाई राधे राधेको अभिवादन गर्दै म ज्योतिष पण्डित आचार्य रमेश कुमार। प्रिय दर्शकवृन्द, आज भने म तपाईहरूलाई 2081 साल जेठ 13 गतेदेखि 19 गतेसम्मको साप्ताहिक राशिफल, यो सप्ताह यो जेठ 13 गतेदेखि 19 गतेको बीचमा कुन कुन राशिका लागि आर्थिक स्थिति कस्तो रहनेछ, व्यापार व्यवसाय कस्तो रहनेछ, तपाईहरूको भाग्य उन्नति भने कस्तो रहनेछ भन्ने कुराहरूको सम्पूर्ण जानकारीहरू, यो सप्ताहमा के कस्ता आर्थिक गतिविधिहरू बित्नेछन्, भाग्यले कतिको साथ दिनेछ, के कार्य गर्दाखेरि तपाईहरूका लागि एकदमै उत्तम हुन्छ भन्ने सम्पूर्ण राशिहरूको साप्ताहिक राशिफल लिएर हजुरहरूको सान्निध्य उपस्थित भइसकेको छु। प्रिय दर्शकबिन, हजुरहरूलाई के कस्तो लाग्छ हजुरहरूले अवश्य कमेन्ट गर्नुहोला, सब्सक्राइब गर्नुहोला, भिडियोलाई सुरुदेखि अन्तिमसम्म अवश्य हेर्नुहोला। प्रिय दर्शकबिन, सर्वप्रथम त यो सप्ताह मेष राशिका लागि, मेष राशिका जति पनि जातकहरू हुनुहुन्छ, चु, चे, चो, ला, ली, लु, ले, लो, अ यी अक्षरबाट उच्चारण भएका जति पनि पहिला नाम अक्षरहरू छन् ती नाम अक्षरहरूबाट सुरु भएको मेष राशि हुने गर्दछ। मेष राशिका जातकका लागि जेठ महिनाको 13 गतेदेखि 19 गतेसम्म कस्तो रहनेछ त? मेष राशिका जातकका लागि जेठ महिनामा धेरै समयदेखि तपाईहरू प्रतीक्षारहित हुनुहुन्छ। कुनै कार्य काम गरिरहनु भएको छ तर काम पूर्ण भएको छैन भने कामको पूर्ण हुने अवस्था भने यो सप्ताह तपाईहरूका लागि देखिएको छ। अधुरा कामहरू बन्ने योग भने पनि यो सप्ताह तपाईका लागि सफलता प्राप्ति हुनेछ। यो सप्ताहमा प्रेम मित्रता आदिमा तपाईलाई सफलता प्राप्ति हुनेछ। कानुनी झन्झटहरूमा मुद्दा मामला आदि इत्यादिमा तपाई हुनुहुन्छ भने तपाई मेष राशिका लागि यो सप्ताह सफलता प्राप्ति गर्ने योग भने देखिएको छ। दाम्पत्य जीवनमा एकदमै सफलता प्राप्ति हुने, पति पत्नीमा सम्बन्धमा सुधार आउने, आफ्ना इच्छा आकांक्षाहरू पूर्ण हुने, सामाजिक क्षेत्रबाट मान सम्मान प्राप्ति हुने यो सप्ताह भने मेष राशिलाई देखिएको छ। यो सप्ताह भने तपाईले नयाँ नयाँ सिपमूलक कार्यहरू पनि गर्न सक्नुहुनेछ। भाग्यले तपाईलाई साथ दिनेछ, किस्मतले भने तपाईलाई साथ दिनेछ, पारिवारिक सहयोग मिल्नेछ। शिक्षा क्षेत्रमा तपाईले नयाँ नयाँ अवसरहरू प्राप्ति गर्न सक्नुहुनेछ। जागिरको सिलसिलामा हुनुहुन्छ मेष राशिका जातक भने यो सप्ताह तपाईलाई प्रबल जागिरको योग पनि बन्दैछ। नयाँ नयाँ भेटघाट, साथीभाइ, ठुला इष्टमित्रहरूसँग तपाईको भेटघाट हुने, जम्का भेट हुने योग भने यो सप्ताह मेष राशिका लागि देखिएको छ। देश विदेशको यात्रा भने सफलताको योग पनि यो सप्ताह तपाई मेष राशिका लागि देखिएको छ। यो सप्ताह तपाईले कुनै कार्य गर्नुभन्दा अगाडि, तपाईले यात्रा गर्नुभन्दा अगाडि सेतो रङको कपडा या सेतो रङको रुमाल गोजीमा राखेर कुनै पनि कामको शुभारम्भ गर्नुभयो भने तपाईका लागि एकदमै शुभ हुनेछ। तपाईका लागि पूर्व उत्तर दिशा यो सप्ताह एकदमै लाभदायक रहेको छ। तपाईलाई सेतो रङ एकदमै फाप्ने योग पनि देखिएको छ। मेष राशिका जति पनि जातकहरू हुनुहुन्छ तपाईलाई यो सप्ताह भने 4 अङ्क 5 अङ्क भने शुभ अङ्कको रूपमा रहेको देखिन्छ। तपाई भगवान भैरवनाथ, वीर भैरवनाथ, बटुक भैरवनाथ, भैरवनाथ भगवानमा ज्योत जगाएर या भैरव भगवानलाई फूल पुष्प अर्घ चढाएर तपाई यो सप्ताहको सुरुवात गर्नुभयो भने तपाईलाई धेरै लाभ प्राप्ति हुनेछ। भाग्यले भने तपाईलाई पूर्ण साथ दिनेछन्। तपाईले विशेष गरी आफ्ना कुलको आराधना, पितृहरूको आराधना अवश्य गर्नुहोला। हात जोडेर तपाईहरूले कुनै पनि काम शुभारम्भ गर्नुभन्दा पहिला ओम बटुक भैरवाय नमः मन्त्रको उच्चारण गरेर मेष राशिका जातकले यो सप्ताहमा कुनै पनि काम शुभारम्भ गर्नुभयो भने अधिक भन्दा अधिक लाभ प्राप्ति हुने योग देखिएको छ। यो सप्ताह भने मेष राशिको भाग्य अंश रहेको छ 70%। मेष राशिका जातकको भाग्य 70% भाग्य वृद्धि हुँदैछ। त्यस्तै अर्को राशि रहेको छ प्रिय दर्शकवृन्द वृष राशि। वृष राशिका जति पनि जातकहरू हुनुहुन्छ तपाईहरू मलाई हेरिरहनु भएको छ भने इ उ ए ओ बा बी बु बे जुन बु बो नाम अक्षरबाट पहिलो अक्षर तपाईको नाम सुरु हुन्छ भने तपाईको हुनेछ वृष राशि। यो सप्ताह तपाईका लागि कस्तो रहनेछ त? वृष राशिका जति पनि जातकहरू हुनुहुन्छ यो सप्ताह भने तपाईलाई सफलता प्राप्ति हुने योग भने यो सप्ताह देखिएको छ। जेठ 13 गतेदेखि 19 गते यो सप्ताहको बीचमा तपाईलाई भाग्यले साथ दिनेछ। कुनै न कुनै मनमा लागेका कुराहरू छन्, तपाईका इच्छा छन्, तपाईले सोचिरहनु भएको छ भने यो सप्ताह तपाईलाई लाभदायक रहनेछ। कामका अवसर प्राप्ति हुनेछन्। रोजगारका सिलसिलामा हुनुहुन्छ, विदेशको यात्रामा हुनुहुन्छ या विदेश जाने बारेमा सोच्दै हुनुहुन्छ भने यो सप्ताह तपाईलाई 14 गते, 15 गते, 17 गते एकदमै लाभ अवसर देखिएको छ। आउनेवाला समय तपाईको लागि यो सप्ताह एकदमै राम्रो हुनेछ। जेठ महिनाको नजिकका व्यक्तित्वहरूले तपाईलाई सहयोग गर्ने, काहीँ तपाईले कुनै चिज एप्लाई गर्नुभएको छ या केही इक्जामहरू दिन आँट्दै हुनुहुन्छ या केही गर्न आँट्दै हुनुहुन्छ, नयाँ काम सोच्दै हुनुहुन्छ भने तपाई वृष राशिका लागि यो सप्ताह एकदम प्रसन्नदायक रहनेछ। नयाँ नयाँ तीर्थस्थानहरूको भ्रमण गर्ने, नयाँ नयाँ वस्त्र आदि खरिदमेल गर्ने, भौतिक चिजहरूको खरिद बिक्री गर्ने योग भने देखिएको छ। भूमि, प्रपर्टी, वाहन इत्यादिबाट यो सप्ताह तपाईलाई लाभ प्राप्ति हुने देखिएको छ। प्रिय दर्शकबिन, वृष राशिका जति पनि जातकहरू हुनुहुन्छ तपाईलाई वैदेशिक क्षेत्रबाट आकस्मिक धन लाभ प्राप्ति हुने, चिट्ठा, लटरी आदि मुद्दा मामला आदिमा तपाईलाई भने सफलता प्राप्ति देखिएको छ। तपाई कुनै सेयर बजारमा कारोबार गर्दै हुनुहुन्छ, सेयर बजारमा लगानी गर्दै हुनुहुन्छ भने तपाई वृष राशिका लागि एकदमै शुभ रहेको छ। यो सप्ताह भने सामाजिक स्थिति, राजनीतिक स्थिति तपाईको मजबुत देखिएको छ। सन्तानबाट भने तपाईलाई सूक्ष्म सुख प्राप्ति हुनेछ। दाम्पत्य पति पत्नीको सम्बन्ध एकदमै मधुर हुनेछ। पारिवारिक सहयोग प्राप्त हुनेछ। आफन्त, नाता गोता, बन्धु, कुटुम्ब वर्ग आदिबाट पनि तपाईलाई सफलता प्राप्ति हुने योग देखिएको छ। वृष राशिका लागि तपाई वृष राशिका जातकहरूका लागि तपाईले यो सप्ताह कुनै काम गर्दै हुनुहुन्छ भने हरियो चम्किलो किसिमको तपाईले रुमाल आफ्नो गोजीमा राखेर एउटा ल्वाङ या इलायची सुकुमेल तपाईले मुखमा हालेर यात्रा गर्नुभयो भने तपाईका लागि एकदमै शुभ हुनेछ। तपाईका लागि यो सप्ताह भने 2 अङ्क 8 अङ्क भने एकदमै शुभ रहनेछ। तपाईलाई भाग्यले साथ दिनेछ। शुभ कार्यहरू गर्दाखेरि तपाईले लक्ष्मी महालक्ष्मी मातालाई पूर्वतिर फर्किएर रातो गुलाबको फुल राखिदिएर महालक्ष्मीलाई स्मरण गरेर अगाडि बढ्नुभयो भने तपाई वृष राशिका जातकका लागि भाग्य उन्नति रहेको छ। यो सप्ताह भने वृष राशिका लागि भाग्य प्रतिशत भने 70% रहेको छ। प्रिय दर्शकवृन्द, तपाईले गरेका कार्यहरू एकदमै शुभ हुनेछन्। तपाईलाई शुभ दिशा भने पूर्व उत्तर रहेको छ। प्रिय दर्शकवृन्द, त्यस्तै अर्को राशि रहेको छ तपाईको मिथुन राशि। मिथुन राशिका जति पनि जातकहरू हुनुहुन्छ, तपाईहरू मलाई हेरिरहनु भएको छ भने मिथुन राशिको यो सप्ताह कस्तो बित्नेछ त? मिथुन राशिका का की का की कु घ ङ छ के को हा यी नाम अक्षरबाट तपाईको नाम उच्चारण भएको छ भने प्रिय दर्शकवृन्द, तपाईको राशि हुने गर्दछ मिथुन राशि। मिथुन राशिका लागि जेठ 13 गतेदेखि जेठ 19 गतेसम्म यो सप्ताह कसरी बित्नेछ, तपाईको आर्थिक स्थिति कस्तो रहनेछ भन्ने बारेमा तपाईका ग्रह गोचर अनुसार आठौं भावका जुन सूर्य छन्, सूर्यले तपाईलाई पराक्रममा वृद्धि गर्नेछ, भाग्यले साथ दिनेछ। विशेष गरी विदेश यात्राबाट तपाईको लाभ प्राप्ति हुनेछ। अरूको वचन टाल्न तपाईले भने यो सप्ताह नसक्दाखेरि तपाईलाई दुःख हुन्छ। कसैले तपाईलाई फकाउन सक्छन्, तपाईलाई कसैले झुक्क्याउन पनि सक्दछन् है। यो सप्ताह तपाईले विशेष गरी अरूका कुरामा नसुनिकन आफ्नो मनको जे लाग्छ तपाईलाई गर्नुहोला। लेनदेनको कार्य गर्दा विशेष गरी सजग रहनुहोला। विशेष गरी पैसा जुन आर्थिक स्थिति छ, यो आर्थिक स्थिति तपाईले लेनदेनको काममा एकदमै सजग हुने आवश्यकता देखिन्छ। यो सप्ताह खर्च अधिक बढ्नेछ। बेकार फिजुलका खर्चहरू, भोग विलासिता, अय्यासी, लग्जरियस चिजहरूमा तपाईको खर्च हुने योग देखिएको छ। व्यर्थको तपाईलाई मनमा टेन्सन हुनेछ। तपाईले सोचेका कामहरू त्यति नबन्ने योग देखिएको छ। तपाईलाई 17 गते, 18 गते, 19 गते, विशेष गरी 17, 18 गते, 19 गते तपाईका लागि लाभदायकको अवस्था पनि देखिएको छ। तपाईले कुनै पनि कामहरू कसैले तपाईलाई प्रलोभन दिन सक्दछन्, लोभ्याउन सक्दछन्। लोभमा परेर कुनै गलत कामहरू नगर्नुहोला। केवल आफ्नो पारिवारिक सरसहयोगबाट तपाई अगाडि बढ्नुभयो भने तपाई मिथुन राशिका लागि यो सप्ताह राम्रो हुनेछ। तपाईलाई कसैले दुःख पनि दिन सक्दछन्, कुनै वाद विवादहरूमा फस्न सक्नुहुनेछ। बिस्तारै एकदम धैर्यताका साथमा पेसेन्ट भएर कुनै कामलाई एकदम सोच विचार गरेर मात्र अगाडि बढ्नुहोला, नत्र भने तपाई मिथुन राशिका लागि एकदमै नोक्सान हुने, धनको खर्च हुने, स्वास्थ्यप्रति तपाईको स्वास्थ्य भने अनुकूल रहने छैन, प्रतिकूल रहनेछ। स्वास्थ्यमा समस्या आउनेछन्, बीपी, प्रेसर, सुगर जस्ता यस्ता समस्याहरू पनि तपाईलाई आउन सक्दछन्। विशेष गरी नशा सम्बन्धीको समस्या हुने सम्भावना रहेको छ। चोटपटक भने पनि लाग्ने योग देखिएको छ। शिक्षा क्षेत्रमा एकदमै सबल भएर विचार पुर्याएर मनन गरेर मात्र अगाडि बढ्नुहोला, नत्र भने तपाईलाई नोक्सानी हुने योग देखिएको छ। मिथुन राशिका लागि बिस्तारै समयले एकदम धैर्यता राखेर अगाडि बढ्नुभयो भने तपाईलाई भने लाभ हुनेछ। विशेष गरी तपाईले यो सप्ताह घरबाट निस्किँदाखेरि रातो चम्किलो रुमाल गोजीमा राखेर हनुमानजी महाराजलाई विशेष स्मरण गरेर मंगलबार, यो सप्ताहको मंगलबारका दिन हनुमानजीलाई विशेष सिन्दुर चढाउनुहोला, लड्डु चढाउनुहोला, पान चढाउनुहोला। ओम हम हनुमतये नमः मन्त्रको उच्चारण गरेर घरबाट निस्किनुहोला। सक्नुहुन्छ भने एउटा सानो हनुमान चालिसा यो सप्ताह आफ्नो साथ राख्नुहोला, गोजीमा राख्नुहोला। हनुमान चालिसा पाठ गरेर मात्र यात्रा गर्नुहोला, कुनै कामको शुभारम्भ गर्नुहोला, नत्र भने तपाईलाई लाभ नोक्सान हुने योग देखिएको छ। कुनै पनि काम गर्दा विशेष गरी हनुमानजीको आराधना गरेर तपाई अगाडि बढ्नुभयो भने तपाई मिथुन राशिका लागि यो सप्ताह एकदमै उत्तम हुनेछ। तपाईले 4 अङ्क 7 अङ्क भने तपाईका लागि शुभ रहेको छ। तपाईको भाग्य अनुरूप कार्य बन्नेछन्, चिताएका कामना भने पूर्ण हुनेछन्। विशेष गरी पश्चिम दिशा तपाईका लागि एकदमै शुभ रहेको छ। पश्चिम दक्षिण दिशामा तपाईलाई लाभ प्राप्ति हुनेछ मिथुन राशिका लागि। मिथुन राशिका जातकहरूको लागि यो सप्ताह भने भाग्य प्रतिशत तपाईको 55% रहेको छ। तपाईले सोचे अनुरूपको भाग्य वृद्धि भने यो सप्ताह अलिक कठिनाई पनि देखिएको छ। विशेष गरी तपाईले सजग भएर हनुमानजी महाराजलाई याद गरेर अगाडि बढ्नुभयो भने तपाई मिथुन राशिका लागि एकदमै शुभ हुनेछ। प्रिय दर्शकवृन्द, त्यस्तै अर्को राशि रहेको छ कर्कट राशि। कर्कट राशिका जति पनि जातकहरू हुनुहुन्छ तपाईहरुको पहिलो अक्षर भने हि, हु, हो, हे, हो, डा, डी, do, day, dough यी नाम अक्षरबाट जति पनि तपाईहरुको नाम अक्षर उच्चारण हुन्छ तपाईको हुने गर्दछ कर्कट राशि। कर्कट राशिका लागि भने यो सप्ताह 13 गतेदेखि 19 गतेसम्म एकदमै तपाईका इच्छा, मनोकांक्षा, मनमा भएका इच्छाहरू पूर्ण हुने योग देखिएको छ। यो सप्ताह तपाईको रमाइलो भेटघाट हुनेछ। सामाजिक मान प्रतिष्ठा इज्जत आदि प्राप्ति हुनेछ। तपाईलाई विशेष गरी तपाईका पुराना इष्ट मित्र साथीहरूसँग भेटघाट हुने देखिएको छ। कला, साहित्य, निबन्ध, प्रकृतिसँग एकदमै तपाईको रमाउने भनी यो सप्ताह देखिएको छ। यो सप्ताहमा तपाई कला, साहित्य, रचनात्मक कार्यहरू गर्नुभयो भने तपाईलाई के हुनेछ? लाभ प्राप्ति हुनेछ कर्कट राशिका लागि। विशेष गरी मुद्दा मामला आदि झै झगडा कुनै केसहरू चलेका छन्, तपाईका जग्गा जमिनका झगडा आदि चलेका छन् भने यो सप्ताह तपाईलाई लाभ प्राप्ति हुने देखिएको छ। भाग्यले भने तपाईलाई साथ दिनेछन्। तपाईका लागि 13 गते, 17 गते, 19 गते भने तपाईको एकदमै लाभ हुनेछ। विशेष गरी तपाईको नजिकका व्यक्तिहरूबाट तपाईलाई बाधा आउन सक्छ, जसलाई तपाई विश्वास गर्दै हुनुहुन्छ त्यहाँबाट तपाईलाई विश्वासघात हुन सक्ने सम्भावना छ। विचार पुर्याउनुहोला, मनका कुराहरू, गुप्त कुराहरू सेयर नगर्नुहोला, नत्र भने तपाईलाई अरूले लाभ उठाउन सक्छन्, तपाईलाई धोका हुन सक्दछ। है कर्कट राशिका जातकहरूका लागि तपाई भाग्यवृत्ति, तपाईको आफ्नो मान प्रतिष्ठा इज्जत पनि गुम्न सक्दछ, कुनै काममा फस्न सक्नुहुनेछ। त्यो भएको कारणले गर्दा म के भन्छु भने कर्कट राशिका जति पनि जातकहरू हुनुहुन्छ एकदमै सजग भएर अगाडि बढ्नुभयो भने तपाईलाई लाभ प्राप्ति हुनेछ। तपाईले महत्त्वपूर्ण अवसरहरू पनि प्राप्ति गर्न सक्नुहुनेछ। विशेष गरी तपाई घरबाट निस्किँदाखेरि पहेँलो केसरी चन्दन लगाएर भगवानलाई पहेँलो फुल अर्पण गरेर विशेष गरी बगलामुखी माताको शक्ति माग्नुहोला। ओम लीम बगलामुखी देव्यै नमः भनेर उच्चारण गर्नुहोला। विशेष गरी ओम लीम बगलामुखी देव्यै नमः 11 पल्ट नाम उच्चारण गरेर मात्र तपाई कुनै पनि कामको सुरुवात गर्नुभयो भने तपाईका लागि लाभ हुनेछ। तपाईको 6 अङ्क 9 अङ्क शुभ अङ्क रहेका छन्। यी अङ्कहरू तपाईलाई सफलता प्राप्ति हुन सक्छन्। लटरी चिट्ठा आदिमा तपाईलाई लाभ प्राप्ति हुन सक्छ। विशेष गरी बगलामुखी मातालाई सम्झिएर पहेँलो वस्त्र, नाभिभन्दा माथि कालो वस्त्र धारण गरेर घरबाट ननिस्किनुहोला। भर्सक पहेँलो वस्त्र, सक्दा पहेँलो वस्त्र लाउनुहोस्, नसके एउटा पहेँलो रुमाल राख्नुहोस्, पहेँलो चन्दन लाउनुहोस् र बगलामुखी देवीलाई सम्झेर अगाडि बढ्नुभयो भने तपाई कर्कट राशिका लागि एकदमै शुभ हुनेछ। यो सप्ताह तपाईको भाग्य प्रतिशत भने 65% रहेको छ। प्रिय दर्शकवृन्द, तपाईको भाग्यले भने तपाईलाई साथ दिने योग पनि देखिएको छ। सोचे अनुरूपको तपाईको कार्य सिद्धि हुने, तपाईले भाग्यले पनि तपाईलाई साथ दिनेछ यो सप्ताह कर्कट राशिका लागि। त्यस्तै अर्को राशि रहेको छ सिंह राशि। सिंह राशिका लागि यो सप्ताह भने तपाईको कस्तो रहनेछ त प्रिय दर्शकवृन्द? मा, मी, मु, मे, मो, टा, टी, टु, टे यी नाम अक्षरबाट उच्चारण भएका जति पनि भक्तजनहरू हुनुहुन्छ तपाईको राशि हुने गर्दछ सिंह राशि। सिंह राशिका जातकहरूलाई यो महिना सकारात्मक ऊर्जा, यो जेठ महिनाको जुन 13 गतेदेखि 19 गते यो सप्ताह तपाईलाई कस्तो रहनेछ त भन्दा सकारात्मक ऊर्जाहरू, सकारात्मक मोटिभेसनहरू तपाईको जीवनमा प्राप्ति हुनेछ। तपाईलाई सकारात्मक सोचहरू प्राप्ति हुनेछन्। तपाईको सकारात्मक सोचका कारणले भाग्यमा वृद्धि हुनेछ। विशेष गरी तपाईले सूर्य नारायण भगवानको आराधना गर्नुहोला, डेली सूर्यलाई अर्घ चढाउनुहोला। तपाई सिंह राशिका जातकहरूले ठुला ठुला व्यक्तित्वहरूबाट तपाईलाई सहयोग प्राप्ति हुनेछ। प्रशंसा योग्य काम पनि तपाईको यो सप्ताह हुने योग देखिन्छ। कला क्षेत्र, तपाई कला गलाको क्षेत्रबाट एकदमै लाभ मिल्ने, इज्जत बढ्ने, मान प्रतिष्ठा आदि इज्जत बढ्ने योग पनि यो सप्ताह सिंह राशिका लागि देखिएको छ। राजनीतिक कूटनीतिक क्षेत्रमा नियोगहरूबाट तपाईलाई एकदम सजग रूपमा सफलता प्राप्ति हुने योग देखिएको छ। पारिवारिक सुख मिल्नेछ, दाम्पत्य जीवन पनि सफलता प्राप्ति हुनेछ। विशेष गरी विद्यार्थी भाइ बहिनीहरू देश विदेश उच्च शिक्षा आदि इत्यादि गर्न जाँदै हुनुहुन्छ भने तपाईलाई 15 गते, 17 गते, 19 गते एकदमै लाभ देखिएको छ। प्रिय दर्शकवृन्द, सिंह राशिका लागि सुखद यात्राहरू हुनेछन्, धार्मिक यात्राहरू हुनेछन्, मन प्रसन्न रहनेछ। शैक्षिक क्षेत्रबाट पनि तपाईलाई सफलता प्राप्ति हुनेछ। व्यापार व्यवसायबाट आम्दानी भने मनज्ञ बढ्नेछ। यो सप्ताह तपाईको भाग्य वृद्धि भने रातो तपाई कपडा लगाउनुहोला, नत्र रातो रुमाल अगाडि राख्नुहोला, रातो टिको लगाउनुहोला, रातो फुल भने तपाईले भगवान गणेशीलाई चढाएर, दुबो चढाएर या लक्ष्मी नारायण भगवान विशेष गरी विष्णु भगवानलाई तपाई श्वेत फुल चढाएर तपाईले यात्रा सुरु गर्नुभयो, तपाईले कुनै कामको सुरुवात गर्नुभयो भने तपाई सिंह राशिका लागि एकदमै लाभदायक रहनेछ। 1 अङ्क 6 अङ्क तपाईका लागि एकदमै शुभ रहेको छ। लटरी चिट्ठा आदिबाट पनि तपाईलाई लाभ प्राप्ति हुनेछ। साझा पार्टनरसिपमा पनि तपाईलाई लाभ प्राप्ति हुनेछ। तपाई सिंह राशिका लागि यो सप्ताह भने तपाईको भाग्य प्रतिशत भने 70% रहेको छ। तपाईले सोचे अनुरूपको तपाईको भाग्य वृद्धि हुनेछ। प्रिय दर्शकवृन्द, त्यस्तै अर्को राशि रहेको छ कन्या राशि। कन्या राशिका लागि यो जेठ महिना 13 गतेदेखि 19 गते यो सप्ताह कस्तो बित्नेछ त? टो पा पी पु पु स ण ठ पे पो यी नाम अक्षरबाट जति पनि नाम पहिलो अक्षरहरू तपाईको बोलाउने नाम या न्वारनको नाम छ भने तपाईको राशि हुने गर्दछ कन्या राशि। कन्या राशिका जातकका लागि यो सप्ताह भने तपाईले आफ्नो क्षमता, आफ्नो बुद्धि, आफ्नो पराक्रम, आफ्नो मेहनतले मात्र तपाईलाई अघि बढ्न सक्नुहुन्छ, नत्र तपाईले आफ्नो चतुर्विद्या, चतुर्नीति, कूटनीति प्रयोग गरेर मात्र हरेक काममा तपाई कन्या राशिका लागि सफलता प्राप्ति हुने योग देखिएको छ। छरछिमेक आदिमा धार्मिक शुभ कर्महरू नजदिक आफ्ना गाउँ घर छिमेकीहरूमा कुनै शुभ कार्यहरू पनि हुन सक्छन्, त्यहाँ तपाईले सहयोग गर्ने योग देखिएको छ। शुभ कार्यमा संलग्नता हुने योग पनि यो सप्ताह देखिएको छ। यो सप्ताह तपाईले जति अथक मेहनत गर्नुहुन्छ, परिश्रम गर्नुहुन्छ, तपाईलाई फल अवश्य प्राप्ति हुनेछ। तपाई कुनै पनि महत्वाकांक्षी, कुनै धेरै ठुलो सोच राखेर कुनै कार्यहरू गर्दै हुनुहुन्छ भने त्यो कार्य नगर्नुहोला, नत्र भने तपाईलाई नोक्सानी हुने योग देखिएको छ। कन्या राशिका लागि आत्मबल प्रबल भएर, एकदमै सशक्त भएर, एकदमै दृढ विश्वासका साथ अगाडि बढ्नुभयो भने तपाईलाई शुभ हुनेछ। तपाईका लागि यो सप्ताह भने 18 गते तपाईको 13 गते तपाईका लागि एकदमै शुभ रहेको छ। तपाईले निलो रङ, निलो रुमाल आफ्नो गोजीमा राख्नुहोला। तपाईले भगवानलाई निला फुलहरू चढाएर यात्रा गर्नुहोला। भगवान श्री कृष्णको आराधना गर्नुहोला। कृष्ण भगवानलाई सम्झेर स्मरण गरेर तपाईले अगाडि बढ्नुभयो भने तपाईका लागि लाभ रहनेछ। यो सप्ताह 3 अङ्क 8 अङ्क तपाई कन्या राशिका लागि एकदमै शुभ हुनेछ र भगवान श्री कृष्णलाई याद गरेर स्मरण गरेर तपाई अगाडि बढ्नुभयो भने तपाईलाई यो सप्ताह भने लाभ रहेको छ। प्रिय दर्शकवृन्द, त्यस्तै अर्को राशि रहेको छ तुला राशि। तपाईहरू साप्ताहिक राशिफल हेरिरहनु भएको छ। तपाईहरूलाई कुनै कमेन्ट गर्नु छ, कुनै विशेष जानकारीहरू लिनु छ भने तपाईले मेरो च्यानल, युट्युब च्यानल जुन आचार्य रमेश कुमार सर्च गरेर सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, नजिकै रहेको बेल आइकन घन्टी बजाउनुहोला ताकि तपाईहरूलाई नोटिफिकेसनको द्वारा यस्तै यस्तै विशेष जानकारीहरू समय समयमा प्राप्ति भइरहनेछन्। प्रिय दर्शकवृन्द, सब्सक्राइब गर्न नबिर्सिनुहोला। तपाईहरूको एक सब्सक्राइबले हामीलाई नयाँ नयाँ कुराहरू तपाईहरूलाई एउटा जानकारीको रूपमा दिन टेवा पुग्नेछ। प्रिय दर्शकवृन्द, त्यस्तै अर्को राशि रहेको छ तुला राशि। रा री रु रे रो ता ती तु ते यी नाम अक्षरबाट तपाईको बोलाउने नाम होस् या जन्मको नाम होस्, कुण्डलीको नाम होस्, तपाईको यो तुला राशि हुने गर्दछ। तुला राशिका लागि यो सप्ताह भने तपाईको स्वास्थ्यप्रति अलिकति समस्या हुने, धनमा खर्च हुने, राजनीतिक कार्यबाट तपाईलाई बाधा आउने, मान सम्मान इज्जत आदि प्रतिष्ठामा इज्जतमा अलिकति धक्का पुग्ने, नसोचेका ठाउँबाट भने तपाईलाई धन लाभ पनि प्राप्त हुन्छ। तपाईलाई काहीँ तपाईले नसोचिरहनु भएको छ, तपाईलाई आकस्मिक धन लाभ हुने, ठुला व्यक्तिले तपाईलाई सहयोग गर्ने, मेहनती गर्नुभयो भने तपाईलाई भाग्यमा वृद्धि हुनेछ। शुभ समाचारहरू सुन्न पाइनेछ। शैक्षिक क्षेत्रबाट भने तपाईलाई सामान्य लाभ प्राप्ति हुनेछ। कला सङ्गीत क्षेत्रबाट लाभ प्राप्ति हुनेछ। जागिर खाँदै हुनुहुन्छ भने तपाईलाई भाग्यले साथ दिनेछ। यो महिनाको जुन जेठ 13 गतेदेखि 19 गतेसम्मको बीचमा जुन यो सप्ताहको तपाईको भाग्य वृद्धि भने एकदमै राम्रो रहनेछ। तपाईलाई रातो गुलाबी रङ एकदमै फाप्नेछ। रातो रङ, रातो टीका, गुलाबको फुल भगवानलाई अर्पण गरेर तपाईले जानुभयो भने एकदम राम्रो हुनेछ। विशेष गरी तपाईले देवादिदेव महादेवको आराधना गर्नुहोला, शिवलाई जल चढाउनुहोला, बेलपत्र चढाउनुहोला, तिल चढाउनुहोला, कालो धतुरोको फुल चढाउनुहोला। तपाईलाई अवश्य लाभ प्राप्ति हुनेछ। तपाईको भाग्य अङ्क 4 9 रहेको छ। तपाईलाई पूर्व यात्रा गर्दाखेरि एकदमै शुभ रहनेछ। यो सप्ताह तपाईको भाग्य अंश रहेको छ 65%। प्रिय दर्शकवृन्द, तपाई तुला राशिका लागि विशेष गरी शिवको आराधना गरेर तपाई अगाडि बढ्नुभयो भने तपाईका लागि एकदमै के हुनेछ, लाभ प्राप्ति हुनेछ। तपाई तुला राशिका लागि ओम नमः शिवाय शिवको मन्दिरमा जाने, ओम नमः शिवाय मन्त्रको उच्चारण गरेर तपाईले अगाडि बढ्नुभयो भने तपाई तुला राशिका लागि एकदमै शुभ हुनेछ। त्यस्तै अर्को राशि रहेको छ वृश्चिक राशि। तो ना नि नु ने नो या इ यु यी नाम अक्षरबाट तपाईको उच्चारण छ भने तपाईको हुने गर्छ वृश्चिक राशि। वृश्चिक राशिका लागि यो सप्ताह भने भाग्य अनुरूप हुनेछ। धार्मिक कार्यहरू हुनेछन्। सभा समारोह पब्लिक प्लेसहरूमा काहीँ तपाई उपस्थित भएर सहयोग गर्ने योग भने देखिएको छ। सम्भावनाहरू देखिएका छन्। जटिल ठानिएका कामहरू समेत बन्ने योगहरू देखिएका छन्। वाद विवाद आदिबाट सफलता प्राप्ति हुनेछ। तपाईका झैझगडा मुद्दा आदि मामला छन् भने काम सफल हुनेछन्। रोकिएका कामहरूबाट पुनः सुरु हुने योग यो सप्ताह देखिएको छ। वैदेशिक क्षेत्रबाट भने तपाईलाई लाभ प्राप्ति हुनेछ।
घर जग्गा जमिन खरिददारी गर्दै हुनुहुन्छ भने त्यहाँबाट पनि तपाईलाई लाभ हुँदैछ। व्यापार गर्दै हुनुहुन्छ भने त्यहाँबाट पनि तपाईलाई लाभ हुनेछ। यो सप्ताह भने तपाईका लागि एकदम भाग्य वृद्धि रहेको छ। यो सप्ताह तपाईले कुनै पनि शुभ कार्य गर्दै हुनुहुन्छ, केही गर्दै हुनुहुन्छ भने गणेशजीलाई 21वटा दुबो चढाउनुहोला। ओम गं गणपतये नमः मन्त्रको उच्चारण गर्नुहोला। गणेशजीलाई अवश्य मिठा पान चढाएर 4वटा लड्डु चढाउनुहोस्। ओम गं गणपतये नमः मन्त्रको उच्चारण गर्नुहोस्। विशेष गरी गणेशजीको पूजा आजा गरेर घरबाट निस्किनु भयो भने तपाईका लागि एकदमै लाभ हुनेछ। वृश्चिक राशिका लागि 1 अङ्क 9 अङ्क शुभ रहनेछ। यो सप्ताह भने तपाईको भाग्य प्रतिशत रहेको छ 80% भाग्य उन्नति हुनेछ। वृश्चिक राशिका लागि तपाईले सोचे अनुरूपको भाग्यमा वृद्धि हुनेछ। पढाइ गर्ने विद्यार्थी भाइ बहिनीहरूका लागि एकदमै नयाँ कामका अवसरहरू प्राप्त हुनेछन्। यो जेठ महिनाको 13 गतेदेखि 19 गतेसम्म तपाईको भाग्य वृद्धि हुनेछ। वृश्चिक राशिका लागि एकदमै शुभ रहेको छ। त्यस्तै अर्को राशि रहेको छ धनु राशि। धनु राशिका जातकहरू तपाईहरू मलाई हेरिरहनु भएको छ भने तपाईहरूको बोलाउने नाम, न्वारनको नाम ए यो भा भी भू ध फा डा भे यी नाम अक्षरबाट तपाईको उच्चारण भएको छ भने तपाईको अवश्य नै धनु राशि हो। धनु राशिका जातकहरूका लागि यो सप्ताह लाभदायक रहनेछ। आर्थिक स्थिति मजबुत हुनेछ। भाग्यले भने तपाईलाई साथ दिनेछ। शैक्षिक क्षेत्रबाट सफलता मिल्नेछ। विशिष्ट व्यक्तिहरूको सहयोग प्राप्ति हुनेछ। राजनीतिक क्षेत्रबाट सफलता मिल्नेछ। जोस जाँगर, हिम्मत, ताकत, इनर्जी बढ्नेछ। भाग्यले साथ दिनेछ। व्यवसायबाट लाभ प्राप्ति हुनेछ। विशेष गरी लक्ष्मीको कृपा हुनेछ। विशेष गरी विदेश यात्रा हुने योग पनि देखिएको छ। यो महिनाको जेठ 13 गतेदेखि 19 गतेसम्म एकदमै भाग्य अनुरूप हुँदैछ। भाग्यले साथ दिँदैछ। 3 अङ्क 7 अङ्क तपाईका लागि एकदम शुभ रहेको छ। पहेँलो वा रातो रङ शुभ रहनेछ तपाईका लागि। पहेँलो टिको रातो टिको लगाएर घरबाट यात्रा गर्नुहोला। विशेष गरी महादेवको आराधना गर्नुहोस्। देवाधिदेव महादेवको आराधना गरेर तपाईलाई यात्रा गर्दाखेरि सफल हुनेछ। यो सप्ताह धनुराशिका लागि भाग्य प्रतिशत पनि 70% रहेको छ। यो सप्ताह तपाईले सोचे अनुरूपका कार्यहरू पूर्ण हुनेछन् तपाई धनुराशिका लागि। त्यस्तै अर्को राशि रहेको छ मकर राशि। मकर राशिका जति पनि जातकहरू हुनुहुन्छ यो सप्ताह तपाईका लागि के कस्तो रहेको छ त? भो जा जी जु जे ख खी खु खे खो गा गी यी नाम अक्षरबाट तपाईको उच्चारण भएको छ। नामहरू छन् भने तपाईको मकर राशि हुने गर्दछ। मकर राशिका लागि यो सप्ताह भनेको तपाईले नयाँ कामहरूको थालनी हुने, सोचेका कार्यहरू पूर्ण हुने, भाग्यमा वृद्धि गर्ने, जसलाई तपाई विश्वास गर्दै हुनुहुन्छ विश्वास गरेका व्यक्तिहरूबाट तपाईलाई सहजै मन जित्न सक्ने, भाग्यले साथ दिने योग पनि यो सप्ताह देखिएको छ। कुनै न कुनै कामहरूको अवसर मिल्ने, नयाँ ठाउँबाट अवसर प्राप्ति हुने। तपाई मकर राशिका लागि बोलीको बाणीद्वारा मनमोहक मोहित गरेर तपाई अगाडि बढ्न सक्नुहुनेछ। विशेष गरी जोस जाँगरले साथ दिनेछ, इनर्जी भरि रहनेछ। यो सप्ताह व्यापार व्यवसायबाट औसत रूपमा तपाईलाई लाभ प्राप्ति हुनेछ। यो सप्ताह तपाईले गरेका कार्यहरू शुभ हुनेछन्। शुभ कार्य गर्दा पूर्व दिशा फर्किएर तपाईले नवग्रहलाई विशेष स्मरण गर्नुहोला, नवग्रहलाई सम्झिनुहोला, अनि मात्र तपाई घरबाट निस्किनुहोला, न तपाईका काम शुभ हुनेछन्। 1 अङ्क 9 अङ्क शुभ रहनेछ। यो सप्ताह तपाई मकर राशिका लागि भाग्यांश रहेको छ 70%। त्यस्तै तपाई मकर राशिले कुनै शुभ कार्यहरू गर्दै हुनुहुन्छ भने पनि तपाईलाई के हुनेछ? लाभ प्राप्ति हुनेछ मकर राशिका लागि यो सप्ताह। त्यस्तै अर्को राशि रहेको छ कुम्भ राशि। कुम्भ राशिका जति पनि जातकहरू हुनुहुन्छ तपाईको गु गे गो सा सी सु से द्वा यी नाम अक्षरबाट तपाईको बोलाउने नाम छ, न्वारनको नाम छ भने तपाईको के हुने गर्छ? कुम्भ राशि। कुम्भ राशिका जातकका लागि यो सप्ताह भने एकदम लामो यात्राहरू हुने, धार्मिक क्षेत्रहरूमा सफलता प्राप्ति हुने, विपरीत वर्गबाट, समाजका विपरीत लिङ्गीहरूबाट पनि तपाईलाई सहयोग प्राप्ति हुने। विपरीत लिङ्गीहरूसँग तपाई पुरुष हुनुहुन्छ भने स्त्री जातिसँग तपाईको के हुनेछ? मोह बढ्नेछ। भोग विलासितामा तपाईको मन जानेछ। यो सप्ताह तपाई अधिक रोमान्टिक हुनुहुनेछ। वैदेशिक क्षेत्रबाट भने तपाईलाई लाभ प्राप्ति हुनेछ। प्रेम सम्बन्धमा एकदमै जटिल तरिकाले तपाई लाग्नुहुनेछ। प्रेमी प्रेमिकाहरूका लागि यो सप्ताह भने कुम्भ राशिका जति पनि प्रेमी प्रेमिकाहरू हुनुहुन्छ तपाईका लागि यो सप्ताह एकदमै श्रेष्ठ रहेको छ। मध्य यो सप्ताहमा तपाईले सोचे अनुरूप कार्यहरू हुनेछन्। जो सोच्दै नसोचेका काम भने यो सप्ताह हुने योग देखिएको छ। अलिकति तपाईले विचार पिराउनु भएन, बुद्धि पिराउनु भएन भने, अधिक भावनामा बग्नुभयो भने के हुनेछ? धनको नाश हुनेछ, धन खर्च हुनेछ, धनहरू तपाईका सञ्चित धनहरू, सञ्चित मुद्राहरू तपाईका नोक्सान भएर जान्छन्। बेकारका फिजुल कुराहरूमा तपाईको धनको नाश हुने योग पनि देखिएको छ। कुम्भ राशिका जति पनि जातकहरू सजग हुनुहोला, विशेष गरी लक्ष्मीको मान सम्मान गर्नुहोला, नत्र भने तपाईलाई हानि नोक्सानी हुनेछ। यो सप्ताह 3 अङ्क 7 अङ्क तपाईका लागि एकदमै लाभ रहेको छ। तपाईले कुनै पनि काम गर्दा विघ्नहर्ता गणेशजी महाराजलाई सम्झेर मात्र काम गर्नुहोला, दर्शन गरेर मात्र काम गर्नुहोला, नत्र भने कुम्भ राशिका लागि एकदमै नोक्सानदायक रहन्छ है प्रिय दर्शकवृन्द। त्यस्तै अन्तिम राशि रहेको छ यो सप्ताह मीन राशिका लागि के कस्तो रहेको छ त प्रिय दर्शकवृन्द? दि दु थ झ य दे दो चा ची यी अक्षरबाट उच्चारण भएका जति पनि भक्तजन हुनुहुन्छ तपाईको राशि हुने गर्दछ मीन राशि। मीन राशिका लागि यो सप्ताह भने मिश्रित फल प्राप्ति हुनेछ, मिश्रित फल प्राप्ति हुनेछ। तपाईले सोचे अनुसार खर्चहरू बढ्नेछन्, भाग्यले त्यति साथ दिने छैन, आफ्ना सोचेका कामहरू नबन्न सक्ने योग भने देखिएको छ। कुनै अधिकारयुक्त कुनै तपाईको यो काम मैले गर्नै पर्छ भन्ने छ भने त्यो कामलाई एकदम विचार पिराएर अगाडि बढ्नुहोला। उतार चढाव रहनेछ यो सप्ताह भने यो सप्ताह तपाईका लागि निर्णय लिँदाखेरि पनि एकदम सोचेर विचार गरेर मात्र अगाडि बढ्नुहोला। नयाँ शुभ कार्यहरूको योग आउँछन्, अवसरहरू आउँछन्, कामका अवसरहरू आउँछन्। विशेष गरी विचार पिराएर मात्र अगाडि बढ्नुहोला, नत्र भने हानि हुनेछ। यो सप्ताह तपाईका लागि साथीभाइ इष्टमित्रबाट सहयोग प्राप्ति हुनेछ। सामाजिक क्षेत्रबाट, न्यायिक क्षेत्रबाट, राजनीतिक क्षेत्रबाट तपाईलाई मिश्रित फल प्राप्ति हुनेछ। त्यस्तै यो सप्ताह भने तपाईका लागि 1 अङ्क 4 अङ्क शुभ अङ्क रहेका छन्। तपाईले पहेँलो या रातो, पहेँलो फुल चढाएर हो रातो फुल चढाएर तपाईले कामको सुरुवात गर्नुहोला। महामृत्युञ्जय मन्त्र अवश्य यो सप्ताह उच्चारण गर्नुहोला। भगवान देवादिदेवलाई तपाई सेतो फुल चढाउनुहोस्, पहेँलो फुल चढाउनुहोस्, महामृत्युञ्जयको मन्त्रको जाप गर्नुहोस्, घिउको बत्ती बालिदिनुहोस्, शिवका मन्दिरमा गएर ध्यान गर्नुहोस्, मेडिटेसन गर्नुहोस्। तपाईको अचुकभन्दा अचुक तपाईको वर्षौंदेखि काम पूर्ण भएको छैन भने यो सप्ताह तपाईलाई कार्यक्षेत्रबाट सफलता प्राप्ति हुनेछ। प्रिय दर्शकवृन्द, तपाई मीन राशिका लागि, मीन राशिको लागि भाग्य अङ्क 1 4 रहेको छ। यो सप्ताह भने तपाईको भाग्य अंश 70% रहेको छ। तपाईले कुनै पनि काम गर्नुभन्दा अगाडि शिवको आराधना गरेर अगाडि बढ्नुभयो भने तपाई मीन राशिका लागि एकदमै राम्रो हुनेछ। प्रिय दर्शकवृन्द, यो त थियो साप्ताहिक राशिफल। हजुरहरूलाई के कस्तो लाग्छ? कसैलाई पुग्न सक्ला, कसैलाई नपुग्ला। प्रिय दर्शकवृन्द, केवल हामीले सप्ताहमा ग्रह गोचरीको आधारमा तपाईहरूको राशिफल बनाएका हुन्छौँ, हजुरहरूलाई अवगत गराए, जानकारी गराएका हुन्छौँ। हजुरहरूले अवश्य कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, नोटिफिकेसनको घन्टी, बेल आइकन घन्टी बजाउन नबिर्सिनुहोला, ताकि तपाईहरूलाई नयाँ नयाँ जानकारीहरू प्राप्त भइरहनेछ। मेरो युट्युब च्यानल आचार्य रमेश कुमारमा सर्च गरेर आफ्ना साथीभाइ इष्टमित्र सम्पूर्णमा धेरैभन्दा धेरै सेयर गरेर सहयोग पुर्याइदिनु होला भन्दै म बिदा हुन चाहन्छु। म आचार्य रमेश कुमार भेटवाल। राधे।